अब सर्वप्रथम त सबैभन्दा ठुलो काम आज बागमती प्रदेश सरकारले गरेको जस्तो मैले आफूले अनुभव गरेँ। आजभन्दा 3 महिना अगाडि म यसो घुम्दै फिर्दै आउँदाखेरि हात्ती प्रजनन यो ठाउँमा आउँदाखेरि उहाँसँग चौधरीजीसँग कुराकानी गर्दाखेरि यहाँका माउतीहरू एकदमै असुरक्षित अवस्थामा छन्, त्यसको सुरक्षाको लागि बागमती प्रदेश सरकारले केही गर्न सक्छ भने गरिदिनको लागि उहाँले अनुरोध गर्नुभयो। त्यही बेला मैले तत्काल आफ्नो मन्त्रालयमा सोधेँ के छ त अब यो विषयमा भन्दाखेरि यसमा केही बजेट छ, विनियोजन भएको छ, त्यो रकमले चाहिँ हामीले केही गर्न सक्छौँ भन्ने कुराहरू साथीहरूबाट आयो। त्यसपछि मैले सम्बन्धित ठाउँमा गएर साथीहरूसँग सरसल्लाह गरेर गर्दाखेरि हामीले 132 जनालाई अहिले 134 जनालाई एउटा ट्र्याक सुट, एउटा बुट र एउटा तपाईँको यो टर्च लाइट दिनमा हामी अलिकति सफल भयौँ। अब आगामी दिनमा तपाईँहरूलाई अब लगभग अब 3-4 महिनापछि नयाँ बजेट विनियोजन हुँदैछ बागमती प्रदेश सरकारको। अब तपाईँहरूलाई अझ के अपुग छ त्यो चाहिँ म यहाँको चौधरीजीसँग सोधेर तपाईँहरूको लागि, तपाईँहरूको सुरक्षाको लागि के गर्न सकिन्छ बागमती प्रदेश सरकारले। अहिले जम्मा तपाईँको 6 लाख रुपियाँ हाम्रोमा तपाईँहरूको लागि थियो। ल 6 लाखले हामीले सक्ने जति अहिले तपाईँहरूलाई गऱ्यौँ। अब चौधरीजीले त अझ एउटा पानी खाने भाँडो राम्रो खाले भयो भने एकदमै राम्रो हुन्छ भन्नुभएको थियो। त्यो चाहिँ मैले अस्ति अब कुरा गर्दा पनि बिर्सेँ, त्यसको लागि चाहिँ मैले क्षमा याचना गरेँ। अर्को पालि अझ अब दिन त अब यो जति दिए पनि अब त्यो देखिँदैन। तपाईँहरूलाई वास्तवमा हामीले गर्नुपर्ने चाहिँ अहिले भर्खर सचिवसँग कुरा भयो, कुरा हुँदाखेरि चाहिँ दुई दुई जोड ट्र्याकसुट हुनुपर्थ्यो। अब त्यो चाहिँ हामीले अलिकति गर्न सकेनौँ। त्यसको लागि अब नयाँ बजेट आइसकेपछि असारमा नयाँ बजेट विनियोजन हुन्छ, त्यसमा तपाईँको अहिले 6 लाख छ भने त्यसमा 10-12 लाख रुपियाँ हामी राखेर तपाईँहरूको सहयोगको लागि पुनः हामी तपाईँहरू भाटमा आएर कुराकानी गरेर के सामान चाहिन्छ त्यसको लागि हामीले चाहिँ गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरू जस्तो 24 घन्टा यस्तो जङ्गलमा जुन बेला जे पनि हुनसक्छ यस्तो समयमा पनि तपाईँहरूले अहोरात्र हात्तीको लागि जुन तपाईँहरू खटिरहनु भएको छ त्यसको लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन पनि चाहन्छु। र आगामी दिनमा तपाईँहरूले गरेको विविध कारणले गर्दाखेरि देश विदेशबाट बाह्य र आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू यहाँ धेरै आएको हामीले देख्यौँ। र हिजो लगभग 3 बजेपछि त यहाँ त प्याक हुँदो रहेछ। त्यसको लागि तपाईँहरूले जुन एउटा साहसीपूर्ण काम गर्नु भएको छ त्यसको लागि विशेष धन्यवाद दिँदै भोलिको दिनमा तपाईँहरूसँगै बसेर तपाईँहरूको लागि के गर्न सकिन्छ हामी गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।